म यति बेला काठमाडौँको माइतीघर मण्डलामा छु र यहाँ आज जुलुस हुँदैछ, जुलुस सभा हुँदैछ रवि लामिछानेका पक्षमा।
त्यसो भएको हुनाले रवि लामिछानेलाई खतरा छ, एकदम छ।
र भोलि के हुन्छ भन्ने धेरैलाई कौतूहलता लागिरहेको छ, हामीलाई पनि लागेको छ, तपाईँहरूलाई पनि लागिरहेको होला।
रवि लामिछानेलाई लगेर समातेर थुन्नुपर्ने के आवश्यकता थियो?
पानी जहाज ल्याउने, गर्ने, पाइपबाट ग्यास ल्याउने, यस्तो यस्तो
यसलाई बाहिर लगेर राखेर पनि त यसको चाहिँ छानबिन गर्न सकिन्थ्यो नि। यसलाई लगेर चितवनमा लगेर चाहिँ प्रहरीको हिरासतमा राख्नु पर्थ्यो।
झुटो आश्वासन दिएको त हो नि।
म यति बेला काठमाडौँको माइतीघर मण्डलामा छु र यहाँ आज जुलुस हुँदैछ, जुलुस सभा हुँदैछ। रवि लामिछानेका पक्षमा धेरै आवाजहरू उठिरहेका छन् र यो आवाजबाट रवि लामिछानेलाई मात्र न्याय होस् भनिएको छैन कि जो हत्या अथवा आत्महत्या गरेको भनिएका शालिग्राम पुरासैनी उहाँले पनि न्याय पाउनुपर्छ, उहाँको पनि निष्पक्ष छानबिन हुनुपर्छ, कसले मार्यो अथवा आत्महत्या हो भने कसरी भयो, ती कुराहरू चाहिँ खुलेर आउनुपर्छ भन्ने कुराहरूको आवाज पनि यहाँबाट उठिरहेको छ। यसै सन्दर्भमा म यहाँ भएका धेरै समर्थनकारीहरूको बाइट तपाईँहरू माझ राख्दैछु र मसँग एकजना बुवा हुनुहुन्छ। बुवा नमस्ते।
हजुर नमस्कार,
र यो सहभागी हुनुभएको छ यहाँ आज।
म सहभागी भएको छु।
बुवा के लाग्छ बुवा, यो रवि लामिछाने प्रकरणमा, शालिग्राम पुरासैनी प्रकरणमा तपाईँलाई के लाग्छ बुवा, अलिकति कुरा?
मलाई लाग्छ रवि लामिछानेको जुन लोकप्रियतालाई देखेर सरकार निकै नै हल्लिएको छ।
हजुर हजुर
त्यसैलाई सहन नसकेर एउटा चाहिँ भ्रष्टाचारी दलाली जो चाहिँ एउटा ग्याङले उहाँलाई फसाएको छ, रवि लामिछानेलाई। रवि लामिछानेलाई फसाउनलाई स्वयं कम्युनिस्ट पार्टी र सरकार र यससँग सम्बन्धित चाहिँ भ्रष्टाचारी तत्त्वहरू यसमा लागेका छन् र ठुलो शक्तिले यो रवि लामिछानेलाई फसाएको छ। किन रवि लामिछाने पनि देशको एउटा चाहिँ मुख्य व्यक्ति भइसक्नुभयो। रवि लामिछानेलाई आज नेपालीले नचिन्ने सायदै छैन होला, धेरैले चिनिसके। उहाँले देश विदेश गएर आफ्नो चाहिँ न्याय क्षेत्रमा चाहिँ उहाँलाई पत्रकारभन्दा पनि एउटा स्वतन्त्र समाजसेवी राष्ट्रसेवीको रूपमा जनताले चिनिसके। पत्रकार भनेको त कुनै पार्टीको कुनै साइडको चाहिँ हुन्छ, उहाँ त्यस्तो होइन, उहाँ एकदम निष्पक्ष व्यक्ति हुनुहुन्छ। उहाँको लोकप्रियतालाई चाहिँ नि खप्न नसकेर, देख्न नसकेर अब मलाई लाग्छ रवि लामिछानेको कारणले हाम्रो सत्ता ढल्छ भन्ने यिनीहरूलाई परेको छ, त्यो पक्कै हो, मलाई त्यस्तो लागिरहेछ।
यो त 100% नै हो, त्यो चाहिँ 100%।
त्यसो भएको हुनाले यसलाई लगेर चितवनमै लगेर त्यही होटेलमै लगेर त्यसरी हत्या गर्नुको कारण यो रवि लामिछानेदेखि हत्या छ।
किनभने जनता सकिँदैन त भनि नै सक्यो नि सब।
अब हामी सारा नेपाली रवि लामिछानेकै फेभरमा हुन्छौँ। खबरदार रवि लामिछानेलाई केही होला, रवि लामिछानेलाई त्यहाँ केही भयो हुन त मारिए, यहाँ मदन भण्डारी मारिए, राज परिवार मारियो, यसलाई पनि मार्ने षड्यन्त्र गरेका छन्। यदि यसलाई मार्यो भनेदेखि म यहीँबाट भन्छु, नेपालीले केपीलाई, रामबहादुर बादललाई र प्रचण्डलाई मारेर तिनीहरूको टाउको सडकमा फुटबल खेल्छन् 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 खेल्छन्। किनभने यो नेपालमा जुन व्यवस्था ल्याए यी दलालहरू हुन्, यी विदेशीका दलालहरू हुन्, नेपालका चाहिँ शक्ति होइन रहेछन् भनेर चिनिसके। अब नेपालीले चिनिसके, यिनीहरूबाट अब नेपालीको कल्याण हुँदैन भनेर नेपालीले बुझिसके यिनीहरूको लक्षण। त्यो बिचरा निर्मला चैनीलाई बलात्कार गरेर मार्नेको चाहिँ किन जोगाएर राखे, त्यो पनि जनताले बुझिसके। त्यहाँको मेयरको छोरा, त्यहाँको एसएसपीको छोरा, रामबहादुर बादलको छोरा त्यो हत्यामा संलग्न छन् भनेर जनताले बुझिसकेका छन्। त्यसो भएको हुनाले यी हत्यारालाई, त्यो हत्याराहरूको समर्थन गर्ने सरकारलाई मुर्दाबाद भन्नुपर्छ। तपाईँहरू मुर्दाबाद, यो सरकार मुर्दाबाद, यो सरकार कुकुरको जति बुद्धि पनि छैन, यो सरकार पागलको जति बुद्धि पनि छैन, यो सरकार त्यसरी गिरेर गएको छ। म त्यो भन्छु। मलाई पनि
तपाईँ हामीले नै एकदम अमूल्य भोट दिएर होइन बहुमतका साथ विजय गरायो नि त।
अनि चुनाव आएको बेलामा त तिनीहरू त हजुर भन्दै जान्छन् नि त, घर घर जान्छन्, अब जनतालाई लोभ देखाउँछन्, त्यही त हो।
भोट देखाउने त तपाईँ हामी नै।
जनतालाई झुक्क्याए, नेपाली जनता झुक्किए, नेपाली जनता झुक्किए, नेपाली जनता अब झुक्किनेवाला छैनन्, यिनीहरूलाई विश्वास गर्दैनन् अब नेपालीले।
बिचरा गरिब जनताहरू त ठुलो गएपछि तिनीहरूले त धोका हाल्छन्। हो नि, होइन?
किनभने भोट गर्न आए नि या ठुल्ठुला नेता प्रधानमन्त्री भएका मान्छेहरू हजुर भनेर हात जोड्दै हात मिलाउँदै आएपछि गर्लान् त नि भनेर चाहिँ नि नेपाली जनताले भोट दिए, सरकारमा पुगे।
अनि
अहिले यत्रो काम गर्ने बेलामा चाहिँ नि अब मेलम्चीको पानी ल्याउने बेलामा त्यहीँ चाहिँ नि भ्रष्टाचार, अब चाहिँ नि हत्या हिंसा त्यत्तिकै छ। यो रवि लामिछानेलाई लगेर समातेर थुन्नुपर्ने के आवश्यकता थियो?
पानी जहाज ल्याउने, गर्ने, पाइपबाट ग्यास ल्याउने, यस्तो
यसलाई बाहिर लगेर राखेर पनि त यसको चाहिँ नि छानबिन गर्न सकिन्थ्यो नि। यसलाई लगेर चितवनमा लगेर चाहिँ नि प्रहरीको हिरासतमा राख्नु पर्थ्यो।
झुटो आश्वासन दिएको त हो नि जनतालाई।
रवि लामिछाने त नेपालको आस्थाको केन्द्र भइसकेका मान्छेलाई त्यसरी लान मिल्छ यो? त्यसो भए यसले यो चाहिँ नि
फसाउन मिल्छ
जस्तो बुवा अब त्यो उहाँले हिजो मात्र एउटा अडियो सार्वजनिक भयो, उहाँको एउटा हिरासतमा कुरा गरिरहँदाको अडियो, त्यो एउटा जुन किसिमले इन्टरभ्यू नै लिने तरिकाले लिएको अडियो चाहिँ होइन, कुरा गर्दै गर्दा कसैले रेकर्ड गर्यो त्यो अडियो।
आफ्नो काल आफै खोजेको छ।
उहाँले आफ्नो मनको कुराहरू पनि खोल्नुभयो त्यति बेला। जस्तो उहाँले भन्नुभएको छ, जहाँ जुन ठाउँबाट प्रमाण लुकाइयो त्यो ठाउँमा म बसिरहँदा म आफूले आफूलाई असुरक्षित महसुस गर्छु भनेर भन्नुभएको छ।
तर उहाँले भन्नुभएको छ कि म यहाँबाट निस्केको 5 मिनटमा चाहिँ यो म निष्कर्ष बनाइदिन्छु भने।
उहाँ पक्का असुरक्षित हुनुहुन्छ। उहाँलाई पायो भने जनताको अलिकति दबाब र समर्थन भयो भने मार्छ यो दलाली सरकारले, पक्का हो यो कुरा, 100% हो। हेरे इन्काउन्टर गर्छ त्यसले। तर खबरदार, रवि लामिछाने नेपालीको ढुकढुकीमा मुटुमा मस्तिष्कमा बसिसकेका छ। रवि लामिछानेलाई केही भएको केही दिनभित्र यिनीहरू पनि बाँच्छन् भनेर आश गर्नु पर्दैन नेपालीहरूले। हेरी अब मलाई चाहिँ नि रवि लामिछाने नै चाहिँ नि इन्काउन्टर गर्न बेर छैन भनेर म पनि आज चाहिँ नि यहाँ रवि लामिछानेको समर्थनमा नआई भएन भनेर म आएको हुँ। त्यसो भएको हुनाले रवि लामिछानेलाई खतरा छ, एकदम छ।
जस्तो बुवा अब अन्त्यमा है, उहाँले भन्नुभएको छ मैले यहाँबाट हिरासतबाट निस्किएको 3 मिनटभित्रमा मैले यो कुराहरू पत्ता लगाइदिन्छु, को के हो कसो हो यो कुराहरू फाइनल गरिदिन्छु भनेर भन्नुभएको छ। सक्नुहुन्छ होला त 3 मिनटभित्रमा?
मलाई लाग्छ 3 मिनट नभए पनि रवि लामिछानेले यो हत्याको केसलाई जनता मान्छे जनमानसमा उदाहरण गर्न सक्छन्, उनीसँग त्यो क्षमता छ। यी हत्याराहरू पनि पत्ता लगाएर जनसमक्ष उहाँले ल्याउन सक्नुहुन्छ। तर यो सरकारले चाहिँ नि पाएसम्म दमनै गरेर यो सरकार आफू माथि नै बस्न चाहन्छ। तर माथि अब मेरो विचारमा हुँदैन। यो सरकार चाहिँ गिरिसकेको छ जनताको नजरमा, यो सरकारकै काम छैन।
ढाल्नै पर्छ, ढाल्नै पर्छ, ढाल्नै पर्छ।
हस्, धन्यवाद। बेलामा भोलि रवि लामिछानेको दोस्रो पटक म्याच थप भएको अदालतमा लाने दोस्रो दिन र भोलि के हुन्छ भन्ने धेरैलाई कौतूहलता लागिरहेको छ, हामीलाई पनि लागेको छ, तपाईँहरूलाई पनि लागिरहेको होला।
त्यो माइक भइदिए राम्रो हुन्थ्यो कि होइन?